दर्शकवृन्द नमस्कार। ओलीको 3 मिनेटको प्रशंसाले प्रकाश सपुतको करियर नै जोखिममा। ओलीको प्रशंसापछि विवादमा परेका प्रकाशको तीज गीतले 12 दिनमा पनि पुर्याउन सकेन मिलियन भ्युज। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब देश दौडामा, ओलीलाई ठुलो झड्का। रासपाका नेताले थापा अमेरिकाबाट निष्कासन। दर्शकवृन्द, गोदाममा मल छ तर किसानले पाउन सकेनन्, वितरणमा ठुलो झेल। जम्मू कश्मीरमा भीषण वर्षापछि आएको बाढीमा परी 46 जनाको मृत्यु। दर्शकवृन्द, राष्ट्रिय सभाको बैठक बस्दै 5वटा संसदीय समितिको पनि बैठक पनि आजै बस्ने। फेरि कर्मकाण्डी कार्य सम्पादन सम्झौता। दर्शकवृन्द, बाजुरामा कुवाडी खोलाको विताण्ड, बाढीले 11 घर बगायो, 13 घर पूर्ण क्षति। र दर्शकवृन्द, सरकार बिचौलियाको इसारामा चलेको आरोप लागिरहँदा प्रधानमन्त्रीकै अग्रसरतामा निजी मेडिकल कलेजको कोटा बढाइयो, सरकारीमा भने शून्य। प्रधानमन्त्री अध्यक्ष रहने आयोगको निर्णयले मेडिकल शिक्षा थप महँगो, कम गुणस्तरीय र निजीकरण उन्मुख हुने जोखिमबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो व्यापक पहिचान बनाउन सफल भएका कलाकार हुन् प्रकाश सपुत। उनले नेपाली गीत सङ्गीतको जगतमा एकपछि अर्को गर्दै हिट सुपरहिट म्युजिक भिडियोहरू आम दर्शकमाझ ल्याइरहेका छन्। अझै भनौँ, युट्युब, टिकटक, रिल्स जस्ता प्लेटफर्ममा त उनकै गीतहरूले एक छत्र राज गरेको देखिन्थे। सपुत गीतहरू जति चर्चामा आउने गरेका थिए त्यति नै विवादमा पनि मुछिन्थे। सपुत नेपाल साङ्गीतिक क्षेत्रमा विवादमा आइरहने कलाकार पनि हुन्। उनको चर्चा र विवाद उस्ता उस्तै देखिन्छन्। पछिल्लो समय गीत सङ्गीतको ठुलो सफलतापछि सपुत चलचित्रको अभिनेता समेत बने। यसै क्रममा आफ्नै निर्देशनमा निर्माण भएको फिल्म बसन्त प्रदर्शनमा ल्याए। विडम्बना, फिल्मले सोचेको जस्तो सफलता पनि हात पार्न सकेन। फिल्म असफलता कारण उनी आफै देखिन्छन्। फिल्मको प्रदर्शन हुनु पूर्व नै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको एक सभामा तारिफ गरेका थिए। पत्रकार गणेश पाण्डेले केपी ओलीबारे लेखेको पुस्तक सपना सङ्घर्ष सङ्कल्पको फागुन 29 गते राष्ट्रिय सभागृहमा भव्य कार्यक्रम गरेर सार्वजनिक गरिएको थियो। सोही कार्यक्रममा अतिथिका रूपमा पुगेका सपुतले ओलीको निकै प्रशंसा गरेका थिए। दर्शकवृन्द, नेपाली राजनीतिक वृत्तचित्रमा ओलीको कट्टर आलोचना भइरहेको बेलामा सपुतले भने उनको खुब तारिफ गरे। कार्यक्रममा उनले भनेका थिए, नेपाली राजनीतिक क्षेत्रमा यस्तो अद्भुत व्यक्तिको बारेमा बनाइयो किताब। सम्माननीय प्रधानमन्त्रीज्यू बहु प्रतिभाशाली हुनुहुन्छ। उहाँको व्यक्तिगत ग्राफको चित्र हेर्दा अद्भुत लाग्छ। उनले ओलीलाई गरेको तारिफले सामाजिक सञ्जाल प्रकाश सपुतले अश्लील शब्द र गाली गर्नेहरूको ठुलो जमात सिर्जना भयो। अझै भनौँ, धेरैजसो मानिसहरूले उनको प्रदर्शनमा आउन लागेको फिल्म बसन्तलाई समेत बहिष्कार गर्ने चेतावनी दिए। यसै विवादका कारण पनि उक्त फिल्म असफल भएको अनुमान गर्न सकिन्छ। कुनै समय चर्चाको शिखर चुमिसकेका सपुतको पछिल्लो एक वर्षको समयलाई निहाल्ने हो भने साँच्चीकै उनका दिनहरू खराब चलिरहेका छन्। चलचित्रले सोचे जस्तो व्यापार गर्न सकेन, गीतले भने जस्तो भ्युज प्राप्त गर्न सकेन। माया गर्ने ठुलो दर्शकहरूको जमातबाट आलोचित हुनु पर्यो। सफल भएको फिल्म पूर्णबहादुर सारङ्गीबाट पनि खासै क्रेडिट पाएनन्, तर पनि सपुतले भने हार मानेको देखिँदैन। आउँदो दसैँको फुलपातमा सपुतको माइती घर हरिबहादुरको जुत्ता एकै दिन प्रदर्शन तयारीमा रहेका छन्। उक्त फिल्महरू नै निर्धारण गर्नेछ सपुतको आगामी साङ्गीतिक र अभियान। दर्शकवृन्द, यी र यस्तै कारणले ओलीको 3 मिनटको प्रशंसाले प्रकाश सपुतको करियर नै जोखिममा परेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भदौदेखि देश दौडा सुरु गर्ने भएकी छन्। एमालेको तल्लो कमिटीको बैठकहरूमा भण्डारीको सदस्यता नवीकरणका लागि दबाव सिर्जना भइरहेको बेला भदौ 2 गते कोशी प्रदेशबाट उनले देश दौडा सुरु गर्न लागेकी हुन्। कोशी प्रदेश कार्यक्रममा सिद्ध्याएर भण्डारी भदौ 14 गते मध्य प्रदेशमा जाने निकट नेताहरूले बताएका छन्। उहाँ भदौ 2 गतेबाट कोशी प्रदेश विभिन्न जिल्ला कार्यक्रम सहभागी हुनुहुनेछ। त्यसपछि मध्य प्रदेश जाने कार्यतालिका छ। उनी निकट एक पदाधिकारीले भने एमाले पार्टी सदस्यता नै नवीकरण नगर्ने जनाइरहेको बेला उनी देश दौडामा जान लागेकी हुन्। प्राय सबै प्रदेशका नेता कार्यकर्ताहरूको पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण नगरेको विषयमा केन्द्रीय कमिटीको निर्णय सच्याउन दबाब दिइरहेको बेला उहाँ कोशी र मधेस जान लाग्नु भएको हो, ती पदाधिकारीको भनाइरहेको छ।
दर्शकवृन्द, यता विधान महाधिवेशन नजिकै गर्दा भण्डारीको प्रदेश भ्रमण अर्थपूर्ण रूपमा लिएको छ। कोशी र मधेस नेता कार्यकर्ताहरूसँग भेटघाट सिद्धाएपछि पूर्व राष्ट्रपति भण्डारी ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा नियमित रूपमा जाने कार्यतालिका समेत रहेको छ। एमाले भदौ 20 देखि 22 सम्म विधान महाधिवेशन हुँदैछ। विधान महाधिवेशन सन्दर्भमा विभिन्न कमिटीहरूबाट सुझाव सङ्कलन गर्ने काम भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष जस्तै यो वर्ष पनि उप प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मन्त्री तथा प्रधानमन्त्री कार्यालय बिहिबार आयोजित कार्य सम्पादन सम्झौता कार्यक्रममा दुई उप प्रधानमन्त्री, सबै मन्त्री र मुख्य सचिवलाई बोलाइएको थियो। बोलाइएको सबै उपस्थित भएका थिए। प्रधानमन्त्री कार्यालय प्रवक्ता प्रेम प्रसाद आचार्यका अनुसार चालु आर्थिक वर्ष 2082/83 को कार्य सम्पादन सम्झौता उप प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवले यो यो समयमा यो यो काम गर्नेछु भन्ने कार्ययोजना सहितको प्रतिबद्धतामा हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकार बिचौलियाको इसारामा चलेको आरोप लागिरहँदा सरकारले मेडिकल कलेजको कोटा बढाएको छ भने सरकारीमा शून्य भएको छ। सरकारले सरकारी मेडिकल शिक्षण संस्थानको कोटा यथावत राख्दै निजी कलेजहरूमा एमबिबिएस र बिडिएसका लागि ठुलो मात्रामा सिट वृद्धि गरेको छ। निजी कलेज सञ्चालकहरूले स्वार्थ अनुसार प्रधानमन्त्री केपी ओलीको प्रत्यक्ष पहलमा कोटा बढाइएको। यसो गर्दा मधेसमा आयोगले मात्रै होइन, ओली सरकारले नै 3 वर्षमा शिक्षा सचिवको नेतृत्वमा गठित कार्यदलको प्रतिवेदन समेत बेवास्ता गरेको छ। निजी मेडिकल कलेजहरूले सिट सङ्ख्या वृद्धि गर्न चिकित्सा शिक्षा आयोगलाई दबाब दिँदै आइरहेको बेला निजीतर्फ विभिन्न तहका 1379 सिट थपिएका हुन्। सरकारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस सिट सङ्ख्या बढाइएको छैन। प्रधानमन्त्री अध्यक्ष रहने आयोगको यो निर्णयले चिकित्सा शिक्षा क्षेत्र हुँदै गरेको सुधार प्रहार मात्र भएको छैन, मेडिकल शिक्षा थप महँगो, कम गुणस्तरीय र निजीकरण उन्मुख हुने जोखिम देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता मोहनबहादुर थापा अमेरिकाबाट निष्कासनमा परेका छन्। अमेरिकामा विभिन्न गैरकानुनी गतिविधि गरेको आरोपमा अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइइएसले उनीमाथि अनुसन्धान गरी ग्रिन कार्ड रद्द गरेको स्रोतको दावी छ। अध्यगमन स्रोतका अनुसार यससँगै 56 वर्षीय थापाले अमेरिकाबाट भारत हुँदै एयर इन्डियाको उडान नम्बर AI 211 मार्फत साउन 22 गते काठमाडौँ ल्याइएको हो। विमानस्थलमा ओर्लिए लगत्तै अध्यगमनले कागज गराएर उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाएको थियो। ब्युरोले पनि आवश्यक प्रक्रिया पुरा गरी छोडेको बताइएको छ। थापामाथि अमेरिकामा बसोबास गर्दै विभिन्न कसुरमा संलग्न भएको आरोप छ। केही समय अघि आइइएसले उनलाई नियन्त्रणमा लिएर अध्यगमन तथा अन्य कानुन उल्लङ्घन सम्बन्धी अनुसन्धान अघि बढाएको थियो। दर्शकवृन्द, आउनुहोस् बाजुराबाट निकै दुःखद खबर आएको छ। बाजुरा सदरमुकामबाट कम्तीमा 50 किलोमिटर उत्तरपूर्वी क्षेत्र उपल्लो बाजुरामा कुवाडी खोलामा बाढी आउँदा विताण्ड मचाएको छ। हिमालय गाउँपालिका स्थित कुवाडी खोलामा 81 आएको बाढीले वडा नम्बर 1 बिछ्याइका 13 र वडा नम्बर 5 गोलीका 11 गरी 24 घर पूर्ण क्षतिग्रस्त र 11 घर भएका छन् भने 17 घर उच्च जोखिममा परेका छन्। सञ्चार सेवा अवरुद्ध छ। बुधबार अपराह्न 4:30 बजे आएको बाढीले खोला छेउछाउको बस्तीमा क्षति गरेको हो। 70 बाख्रा, 4वटा गाई पनि बगाएको छ। यद्यपि स्थानीयले भने भागेर ज्यान जोगाएका छन्। यहाँका 70 घर परिवार अहिले घर छोडेर नन्दपाटा, रुगिन, बिछिया लेक हिउँदका लागि बनाइएको खर्कमा गएका छन्। हिमाली गाउँपालिका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले 1500 मानिस प्रभावित भएको बताएका छन्। बाजुरा प्रहरीका सूचना अधिकारी देवबहादुर चौधरीका अनुसार टेलिफोनको नेटवर्क नटिप्दा क्षतिको पूर्ण विवरण प्राप्त हुन सकेको छैन। दर्शकवृन्द, यता भारतको जम्मू र कश्मीरको किश्तवाडामा भीषण वर्षापछि आएको बाढीमा परी 46 जनाको मृत्यु भएछ। बिहिबार दिउँसो बादल फाटेर भीषण वर्षा क्लाउड ब्लास्ट भएपछि किश्तवाडको दुर्गम गाउँ चसोतीमा आएको बाढीमा कम्तीमा 46 जना मृत्यु भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। मृत्यु हुनेमा 2 जना केन्द्रीय उद्योग सुरक्षा बल CISF का जवान समेत रहेका छन्। दिउँसो करिब 1 बजे चसोतीमा अकस्मात आएको बाढीले त्यहाँ रहेका घर, पसल, एक सुरक्षा चौकी र तीर्थयात्रीका लागि बनाइएको लङ्गर सामुदायिक भान्सा बगाएको हिन्दुस्तान टाइमले जनाएको छ। दर्शकवृन्द, चसोती हुँदै प्रसिद्ध धार्मिक तीर्थस्थल मचैला माता मन्दिर जाने धेरै तीर्थयात्रीहरू बाढीमा परेका छन्। यसपालि जुलाई 25 देखि मचैला माता यात्रा वार्षिक तीर्थयात्रा चलिरहेको त्यस क्षेत्रमा ठुलो सङ्ख्यामा तीर्थयात्रीको भिड रहेको थियो। बाढी पहिरोमा परेका 167 जनाको उद्धार भएको छ। तीमध्ये 38 जनाको अवस्था गम्भीर रहेको पनि बताइएको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11:45 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 2080-81को छैटौँ वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। राष्ट्रिय सभा सचिव डाक्टर सुरेन्द्र अर्यालले सातवटा प्रदेश स्तरमा आयोजित निर्वाचक मण्डलहरूसँग सामान्य बैठकको एकीकृत प्रतिवेदन सभा समक्ष टेबुल गर्नेछन्। त्यसैगरी आज पाँचवटा संसदीय समितिको बैठक बस्नेछ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, सार्वजनिक लेखा समिति र विद्यान व्यवस्थापन समितिको बैठक बस्दैछ।